सबै श्रेय एमजीलाई जान्छ। अब एम मेरो भाइ, हेर्दाखेरि यत्रो ज्यान भए पनि मेरो भाइ हो, हामी सँगै एउटै गाउँका हौँ।
सबै वहीँ सोध्छु होइन होइन। अनि सबैले मलाई गाली गर्यो, कति झगडा गरे, कति झगडा गरे, प्रेमै छैन पुतली र माइलामा भने त्यो माया पनि देखाइदिएन।
हो
ल मैले के गर्न सक्छ यसले?
विकास बोर्डसँग त्यस्तो खालको चिजहरू छैन।
चाहिँ मरिचमान श्रेष्ठ हो भनेपछि दाइले 81 उताबाट ए नाम त खतरा छ त भाइ, साँच्चीकै।
जितुजी पर्फेक्ट भएरै कार्साङमा हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ।
त्यो बाध्यता हुनसक्छ एउटा समाजमा भएको त्यो चिजले गर्दा एउटा फ्यामिलीले आफ्नो गाउँ नै छोड्नु पर्यो।
एक दुई ठाउँ त अलिक बढा भए हुन्थ्यो जस्तो लाग्थ्यो, तर अब जति डिमान्ड गरेको थियो सिनले, कथाले जति गरेको थियो त्यो बढाए पनि डाँडाले काटिहाल्थेँ। अलिकति मेरो एउटा कमेडी सानो दिदीसँगको सिन त्यो काटेको रहेछ, किन इमोसनल पक्रिएको छ फिल्मले, त्यो पछि हाफ टाइम पछि। बाँकी त अरू त अब ठिकै जस्तो लाग्यो, अब जति गर्न सक्यो। अब दर्शकहरूले के भन्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ, हामीले त गर्ने काम गऱ्यौँ भनेअनुसार यस्तो गर्नुहोस् यसो गर्नुहोस् यसरी बोल्नुहोस् भनेर सिकाउनु हो। हामीले कति आफैले पनि डेभलप गरेर गऱ्यौँ होइन,
दियाजीसँग जोडी चाहिँ जम्ने रहेछ जस्तो लाग्यो नि तपाईँलाई?
जम्यो जस्तो लागेको छ मलाई त। अब
तपाईँलाई चाहिँ कस्तो लाग्यो दियाजी?
मलाई त बवाल लाग्छ।
यो सुटिङमा तपाईँहरू जुन उत्साहका साथ जानुभएको थियो होइन, जुन कथा पर्दामा उतार्न सक्छौँ हामीले हाम्रो अभिनय मार्फत भन्ने थियो, त्यो कुरा चाहिँ कतिको पुरा भयो जस्तो लाग्यो अहिले प्रिमियर हेर्दाखेरि तपाईँहरूको? तिनैजनाबाट सुन्न चाहेँ मैले यो कुरा, यता पहिले नवनायिकाबाट।
ल भन्नु, ल अब सिर्जना।
के हो त्यो क्वेसन?
तिमीले आफूले सोचेको क्यारेक्टर तिमीले जे सोचेको छ त्यो गर्न सकिसक्यो जस्तो लाग्छ।
मलाई चाहिँ अब यो मैले जुन चरित्र निर्वाह गरेँ त्यो चरित्र मलाई एकदमै मन परेको क्यारेक्टर हो होइन। काम गर्न पाए हुन्थ्यो भन्ने क्यारेक्टर मैले पाएको पहिलो फिल्ममा। अनि सकेसम्म मैले चाहिँ कोसिस चाहिँ गरेको छु होइन, न्याय दिने कोसिस गरेको छु, सायद न्याय दिए जस्तो पनि लाग्छ मलाई, किनभने यो फिल्मका लागि मैले धेरै समय छुट्याएको छु अहिलेसम्म पनि। त्यस कारणले गर्दा पनि न्याय चाहिँ दिन सकेँ कि जस्तो खालको चाहिँ हुन्छ मलाई।
दियाजी,
मैले अघि पनि भनेको थिएँ है, अरू कसले इन्टरभ्यू लिँदाखेरि एउटा कलाकारलाई सोध्नुहुन्छ भने प्रश्न जसको फिल्म रिलिज भएको छ त्यति बेला उसले आफ्नो आफ्नो गरेको कुरा राम्रै भन्छ है होइन। तर एउटा कुरा चाहिँ कलाकारलाई अर्को के पनि हुन्छ भन्दा सबैलाई हुन्छ होला कि एकदमै राम्रो एक्सिलेन्ट जब गरेर अवार्डै पाउने पाएर हुन्छ नि, पाउँदाखेरि पनि कलाकारलाई एउटा सोच चाहिँ के हुन्छ भन्दाखेरि मैले अझै यो सिन योभन्दा बेटर गर्न सक्थेँ भन्ने हुन्छ र हुनु पनि पर्छ जस्तो लाग्छ। यदि त्यो भएन, मैले एकदमै खतरा गरेको छु, संसारको सबैभन्दा राम्रो गरेको छु, मैले नै हो गरेको भन्ने जुन दिनदेखि तपाईँलाई सोच हुन्छ त्यो दिनदेखि तपाईँले चाहिँ काम गर्न सक्दैन जस्तो लाग्छ क्या। सो त्यो चिज चाहिँ एउटा कलाकारले जहिले पनि लिएर हुनुपर्छ। तर सेटिस्फ्याक्सनको कुरा गर्नुहुन्छ भने, कामको हेर्नुहुन्छ भने चाहिँ मैले चाहिँ राम्रै गरेको छु जस्तो लाग्यो, एकदम बवाल गरेको छु यो भन्दा त्रुटिहरू भेटिहाल्छ क्या एउटा एक्टरले, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जितु दाइ एकदमै फरक भूमिकामा हुनुहुन्छ तपाईँ, यहाँभन्दा पहिलेका भूमिकाहरूभन्दा एकदमै फरक। तपाईँलाई अब हामीले हास्य कलाकारको रूपमा हेरेर हुर्किएको मान्छे
मलाई चाहिँ कहिले हास्य कलाकारमा देख्नुभयो तपाईँले?
होइन, उहाँलाई
उहाँ त हास्य कलाकार देख्नुभयो, यसमा पनि हँसाउनु भएको छ। मैले त कहिले हँसाएको छु योभन्दा पहिला?
अहिले तपाईँ कुरा गरेँ।
मैले जिस्केको अनुभव गरेको होइन,
भन्नु न, भन्नु न।
यसमा चाहिँ अलिकति हामीले तपाईँलाई भिन्न देख्यौँ, जस्तो छक्का पन्जामा, छ एकान छमा होइन, वडा नम्बर छमा तपाईँलाई अलिकति आर्यन समुदायकै देखिन्थ्यो होइन, यसमा चाहिँ तपाईँले अलिक फरक देखिनु भएको छ क्या। यसमा चाहिँ के छ यसमा चाहिँ भनौँ न, अलिकति लेखाली लुक्समा हुनुहुन्छ तपाईँ, आफ्नो के छ यस्तो, कसरी यत्रो क्यारेक्टर बिल्डअप गर्नुभयो तपाईँले?
हजुर, अब यो सबै श्रेय एमजीलाई जान्छ।
हजुर।
सबै वहीँ सोध्छु
अब एम मेरो भाइ, हेर्दाखेरि यत्रो ज्यान भए पनि मेरो भाइ हो, हामी सँगै एउटै गाउँका हौँ, एउटै जिल्लाका। उसले नै दाइ यस्तो खालको भूमिका छ, यस्तो छ, यसरी लिन लागेको भनेर सबै बताइसकेपछि मैले धेरैचोटि भनी पनि सकेको छु। दुई तिनवटा कुराले म आकर्षित भएँ। एउटा त अहिले तपाईँहरूले भने जस्तो सबैले जब यो टिजर आयो, टेलर आयो र मलाई देख्नुभयो, मेरो पोस्टर आयो, कस्तो फरक खालको अभिनय गरेको भूमिका फरक छ जस्तो लाग्यो भने चाहिँ त्यही नै मेरो लागि सफलताको कुरा हो। किनभने एउटा कलाकार सधैँ डिफ्रेन्ट गर्न चाहन्छ। म झन्डै 11 वर्ष मुन्द्रे बनेर यसो गरेर हिँडेँ होइन, छक्का पन्जा लगायत सिरियलमा अरू अरू गरेँ। अब यसमा मेरो यो फरक खालको भूमिका मैले गर्न पाएँ र दियाजीसँग जोडी भएर चाहिँ खेल्न पाएँ र यो टिपिकल गाउँले। Thank you, thank you,
दाइले धेरैचोटि भनिसक्नु भयो, आज त किस गर्नै पर्ने थियो
thank you. अनि होइन भयो, अब त तपाईँहरू पनि उकास्ने बेला काम नगर्नुहोस्, बोल्दैछु म।
होइन।
अब यहाँ सुन्नु न, अनि कस्तो हो भने एउटा कलाकारलाई सधैँ केही फरक गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। यो खालको कल्चरलमा फेरि त्यो शेर्पा कम्युनिटीको त्यो एउटा टिपिकल कथामा त्यो उसमा चाहिँ भिजेर फेरि गर्न पाउँदा म एकदम खुसी लागेको छ। अब कति न्याय गर्न सक्यो त्यो पात्रलाई, अब त्यो डाइरेक्टर साहबले भन्नु होला अथवा दर्शकले भन्नु होला।
त्यो फरक गर्न मन लाग्छ भनेको त्यो फरक गरे हो।
मलाई माफ गर्नु होला, यो रमाइलो गीतमा अलिकति मेरो प्रश्न
सुन्नु न सुन्नु, फरक गर्न भनेर फरक गरे हो अघिको होइन। अनि सबैले मलाई गाली गर्यो, कति झगडा गरे कति झगडा गरे, प्रेमै छैन पुतली र माइलामा भने त्यो माया पनि देखाइदियो।
हो
ल, मैले जित दाइ तपाईँलाई के अलिकति अब यसलाई अन्यथा नलिनु होला होइन, जस्तो छक्का पन्जा टिमबाट तपाईँको बहिर्गमन चाहिँ तपाईँले आफूलाई लार्ज स्केलमा लान्छु भनेर गरेको भन्दै आइरहनु भएको छ, यसबाट चाहिँ तपाईँले पुष्टि गरे भन्ने जस्तो लाग्छ?
भयो, धेरै हुँदैन।
भएन, छैन छैन, त्यस्तो हुँदैन। सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ। मैले त्यस्तो म त्यहाँबाट निक्लेर यस्तो गरेँ यो गरेँ भन्ने केही पनि होइन। मैले काम गरेँ त्यति हो, मैले काम पाएँ। भगवान् कृपाले एमजीले पत्याउनु भयो होइन, हाम्रो चाहिँ बसन्त निरौलाजीले, राजकुमार पण्डितले पत्याएर ज्वाइँ साहब खेल्न पाएँ। मैले काम पाइरहेको छु, गरिरहेको छु। यो ऊ भन्ने नै छैन। जुन टिममा जहाँ रहन्छ इमान्दार साथ राम्रोसँग काम गर्ने, हाँसी खुसी काम गर्ने, रमाइलोसँग काम गर्ने। म हिजो त्यहाँ हुँदा नि रमाइलोसँग काम गरेको थिएँ, यहाँ पनि गरिरहेको छु।
ल एमजीलाई मेरो प्रश्न अब तपाईँतिर तेर्सिएँ है म।
नखाने भएकोले गर्दा मलाई पनि जनावरप्रतिको मायाले नै गर्दाखेरि यो चिज अलिक टच भयो। अनि म मासु नखाने भएकोले गर्दा यो भिडियो, यो मुभीमा त्यही देखाउन खोजेको छ, माया देखाउन खोजेको छ, जनावर एउटा एनिमलप्रतिको माया देखाउन खोजेको छ। त्यही भएर यो चिजले अलि अझ बढी छोयो मलाई चाहिँ।
तपाईँहरू सन्तानको प्रतीक्षामा हुनुहुन्छ, त्यसले गर्दा पनि अलिकति केही कनेक्ट भयो यो कुराले? हामी गायिकाजीबाट पनि सुनौँ ल यो कुरा।
यो
पक्कै पनि कार्साङ मुभीमा चाहिँ अलिकति बच्चा रिलेटेड कुराहरू पनि छ होइन। एउटा बच्चालाई चाहिँ आमा बुवाले चाहिँ जति पिटे पनि जति कराए पनि होइन, अगाडि धेरै झापड खानु भएको छ नि त बाबुले होइन, तर पनि एउटा भित्रदेखि माया चाहिँ कस्तो कस्तो स्वच्छ माया हुन्छ आमा बुवाले चाहिँ छोराछोरीलाई भन्ने कुरा चाहिँ जुन मैले फिल गरेँ, जुन चाहिँ हाम्रा आमा बुवाले पनि हामीलाई गर्नुहुन्छ होला होइन, र अब आउने सन्तानलाई मैले पनि हामीले पनि गर्छौँ होला। त्यो कुरा चाहिँ एकदमै स्पष्ट छ त्यहाँनिर। सो एकदमै बिचबिचमा एकदमै रिलेटेड थियो, एकदमै टच थियो। लास्टसम्म हेरेँ मैले यस्तो अवस्थामा पनि कार्साङ मुभी चाहिँ एकदमै मन पर्यो।
कमलजी, तपाईँलाई कलाकारहरूको अभिनय कस्तो लाग्यो? तपाईँले विद्युत दाईलाई तपाईँले फरक, यहाँभन्दा अगाडि फरक चरित्रमा देख्दै आएको, सिर्जनाजीको डेब्यू काम हो यो, एम शेर्पा जो निर्देशक हुनुहुन्छ उहाँको डेब्यू काम हो, कस्तो लाग्यो तपाईँलाई समग्रमा?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो सबैको एक्टिङहरू। त्यो हाम्रो सिर्जनाजीको छोरीको, यहाँ कतिलाई थाहा भयो कि भएन, त्यहाँनिर एउटा बहिनीको सानो नानीको रोल चाहिँ सिर्जना जीको छोरी हुनुहुन्छ उहाँ चाहिँ। अनि भाइको पनि एक्टिङ हाम्रो जितु दाईको, दियाजीको, सिर्जनाजीको त भन्नै परेन, सबैको एक्टिङ एकदमै राम्रो लाग्यो मलाई। अनि हाम्रो बुद्धि तामाङजीको, उहाँहरूको अनि त्यो फुल उसमा चाहिँ मुभीमा चाहिँ एउटा कल्चर, एउटा शेर्पा कल्चर समुदायमा एउटा भएको एउटा नियम, एउटा हुन्छ नि सांस्कृतिक कुरालाई देखाउन खोजेको छ। त्यो चिज कतिपय चिजहरू त्यो बाध्यता हुनसक्छ एउटा समाजमा भएको त्यो चिजले गर्दा एउटा फ्यामिलीले आफ्नो गाउँ नै छोड्नु पर्ने बाध्यता होइन, त्यो देखाउन खोजेको छ। सबैको एक्टिङ एकदम मन पर्यो मलाई।
तपाईँको गीतमा सिर्जनाजीलाई अभिनय गराउने सम्भावना कतिको छ त?
खासमा सिर्जनाजीसँग मेरो युकेमै भेट भएको हो होइन, र त्यहाँनिर एउटा भिडियोमा, मेरो भिडियोमा खेल्नु पनि भएको छ।
हजुर,
अब यो मुभी आएपछि फेरि खेलाउने आइसकेको छ, अब प्लान गरिरहेको छु मैले।
तपाईँहरू दुईजनालाई सँगै भेटेपछि मलाई प्रश्न सोध्न मन लागिहाल्यो, कहिले नयाँ सन्तानलाई कहिले आगमन गर्दै हुनुहुन्छ?
अब 2 मन्थ बाँकी छ अझै।
के छोरा होइदेस् भन्ने छ कि छोरी होइदेस् भन्ने छ, के छ त?
जे भए पनि हेल्दी राम्रो बेबी होस्, यति नै हो।
हुन्छ, केही भन्नु छ फिल्मको बारेमा अन्तिममा दर्शकलाई?
दर्शकहरूलाई चाहिँ अब हामी पनि अब आज कार्साङ मुभी हेऱ्यौँ, सबै एकदमै मन पर्यो, सबैको एक्टिङ, सिर्जनाजीको, डाइरेक्टर हाम्रो डाइरेक्सन जसले गर्नुभएको छ उहाँको पनि काम एकदम राम्रो लाग्यो सबै एक्टरहरूको। र यही मौकामा हामीले नयाँ गीत पनि निकालेछौँ, दिन प्रतिदिन भन्ने, धेरैजनाले हेरिसक्नु भएको छ, ट्रेन्डिङमा पनि छ। अहिले अब हेर्न नआउनेहरूले चाहिँ यो इन्टरभ्यू पछि चाहिँ हेरेर कमेन्ट छोड्नु होला। र तपाईँहरू सबै मिडिया प्रति एकदमै thank you so much भन्न चाहन्छु। हामीलाई यसरी बोल्ने केही कुरा, हाम्रो नयाँ कुराहरू जानकारी दिने मौका पाएँ, thank you so much भन्न चाहन्छु।
हस्, नमस्कार।
Thank you.
Thank you.
यसमा चाहिँ एमजीको चाहिँ डेब्यू निर्देशन हो यो फिल्ममा, अनि सिर्जनाजीको डेब्यू अभिनय हो यो फिल्ममा।
हो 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 हो।
जस्तो तपाईँलाई उहाँ दुईजनाहरूको काम कस्तो लाग्यो? यो सुरुमा यो नयाँ लाग्यो लागेन तपाईँलाई उहाँ सिनेमा हेरिसके पछाडि?
होइन, सिर्जनाजीको त नयाँ लागेन, उहाँको पुरानै लाग्यो।
हजुर,
उहाँलाई अब नयाँ कलाकारको रूपमा हेरिराख्न पर्ने देखिँदैन, खारिएको देखिन्छ। निर्देशकज्यूसँग मेरा केही मतभिन्नताहरू हुन सक्छन्, तर उहाँले आफ्नो काम राम्रो गर्नुभएको छ।
भनेपछि तपाईँ यो फिल्मसित त्यति धेरै सन्तुष्ट हुनुहुन्न?
होइन, उहाँ नयाँ र पुरानो भन्ने प्रश्नको हो, अब सन्तुष्ट छ कि छैन भन्ने प्रश्नको उत्तर अर्कै हुन्छ नि। फेरि नयाँ लाग्छ कि लाग्दैन भन्ने प्रश्नमा चाहिँ उहाँ केही ठाउँमा नयाँ लाग्नुहुन्छ, जो मेरो पर्सपेक्टिभमा नयाँ लाग्नुहुन्छ।
ए हजुर, कस्तो लाग्यो समग्रमा फिल्म चाहिँ तपाईँलाई?
समग्रमा फिल्म ठिक छ, राम्रो छ। यो जनरको फिल्म यस्तै हुन्छ।
भनेपछि जितु नेपालको काम, जितु नेपालको
कलाकार जम्मैको राम्रो छ, कलाकार जम्मैको राम्रो छ अभिनय, र दिया मास्केजीको चाहिँ इन्डोमिटेबल छ, वर्ल्ड क्लास।
यसलाई विकास बोर्डले केही गर्छ, यो फिल्मलाई केही विशेष स्थानमा सो गर्नेहरू केही गर्न सक्छ यसले?
विकास बोर्डसँग त्यस्तो खालको चिजहरू छैन र म अघिल्लो वर्षको नीति र नियममा काम गरिरहेको हुनाले त्यो हाललाई देखिँदैन।
यस्ता फिल्महरू त विकास बोर्डले केही अलिकति प्राथमिकताका साथ प्रदर्शन गर्नुपर्ने जस्तो देखिन्छ, किनकि
अनि यस विषयमा हामी अर्कैमा कुरा गरौँला, तर विकास बोर्डमा चाहिँ यस्तो किसिमको सिनेमाहरूलाई गर्ने प्रशस्त ठाउँहरू छन्, तर पहिला स्क्रिप्टदेखि नै आउनुपर्छ, बनिसकेपछि होइन।
हस्, धन्यवाद।
हल्का रमाइलोको ठाउँमा हल्का रमाइलो नै एकदम मजा छ। आज चाहिँ कार्साङ हेर्न आएको हामी होइन। समग्रमा हामीलाई चाहिँ मन पर्यो। एउटा कल्चर, एउटा नेपालीको एउटा संस्कृति बोकेको एउटा त्यो चिज देखाइएको छ र एउटा बच्चाको, एउटा बच्चाले के गर्छ, उसको चाहिँ मनस्थिति होइन, मनको के हुन्छ उसको चाहिँ त्यो चिजहरूलाई देखाइएको छ। मलाई चाहिँ मन पर्यो। अनेस्टली भन्नुपर्दा नढाँटिकन, नबढाइकन, नचढाइकन म चाहिँ हेर्दा हेर्दै साँच्चीकै त्यो लास्टको पार्टहरूमा चाहिँ एकदम इमोसन भएँ, हुन्छ नि, इमोसनल भएँ, आँसु आयो, म रोइरहेको छु, आँसु झरिरहेको छ होइन। पछि चाहिँ म त अनि यतापट्टि पनि साथीसँगै लाज लागिरहेको थिएँ, कुद्दै थिएँ म चाहिँ होइन। साँच्चीकै मन पऱ्यो मलाई चाहिँ।
पूजनजी र तपाईँ सरलाई चाहिँ कस्तो लाग्यो, कुन पक्ष चाहिँ सबल लाग्यो फिल्मको?
मलाई पनि लगभग यस्तै हो।
हजुर,
अलिक देख्लान् यताको र यताकोले आँसु आएको देख्लान् कि भनेर एकछिन त पुसिनँ, पछि त्यो म्युजिक बजेपछि यसो यसो पारेँ है नदेखुन् भनेर। तर मलाई मात्रै होइन, सबैले आँसु पुछिरहेको थियो। आँसु पुस्नु नै, इमोसन हुनु नै राम्रो त होइन होला, तर के चाहिँ हो भने यो एउटा शेर्पा समुदायको जुन कल्चर विशिष्ट विशिष्ट हाम्रो, मैले अघि पनि भनिसकेको छु कि हाम्रो नेपाल भनेको कस्तो हो भने प्रत्येक समुदायको आफ्नै विशिष्ट कल्चर हुन्छ। त्यसमध्ये शेर्पा समुदायको कल्चर पनि आज देख्न पाइयो। र धेरै कुरा त अब म एकचोटि शेर्पा साथीहरूलाई आफै सोधेर यो के हो, यो यस्तो पनि हुन्छ भनेर।
हेलो नमस्ते,
ल ल बधाई छ है, बधाई छ, ल बधाई छ, बधाई छ, ल बधाई छ है।
आयो है हामी।
के अरे एकदम के अरे इमोसनल प्लस कमेडी पार्ट चाहिँ यो जोडी एकदम फिट, हँसाउने पनि भयो र रुवाउने पनि भयो होइन।
हामी बोलिरहेछौँ। एकदम एकदम
अब हाम्रो दयाको जोडी चाहिँ इमोसनको इमोसन गयो, तर यो जोडीले चाहिँ मान्छेलाई अलिकति इन्टरटेनमेन्ट पनि गरायो, इमोसनल पनि गरायो र बेस्ट साह्रै राम्रो गरेको छ हाम्रो के अरे दिया बहिनी र जितुले।
हजुर हजुर,
जितु दाइले मैले एउटा कुरा बोलेँ है,
ल ल एकदम बधाई
ल
मैले के बोलेँ भन्दाखेरि मलाई चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि मैले फर्स्टमा चाहिँ कोही कलाकारको नम्बर मागेको थिएँ भने मैले जितु दाईको मागेको थिएँ।
छ। ल तपाईँ नयाँ है,
हो
त्यो चाहिँ हाम्रो रवि बेमान दाईसँग मलाई जितु नेपालको नम्बर चाहियो भनेर। त्यसपछि म जिरे खुर्सानीमा लगभग आजभन्दा 15 वर्ष अगाडि 6 महिना धाएर पहिलोचोटि टेलिभिजनमा मलाई डायलग दिनुभएको थियो दाईले।
त्यो प्रसङ्ग अलिकति राम्रोसँग भनिदिनु, त्यो रमाइलो छ।
अनि त्यो
तपाईँ वनस्थलीदेखि साइकल चढेर अथवा गाडी भाडामा जानुहुन्थ्यो?
होइन, म नयाँ बजार बस्थेँ अनि मसँग फोन थिएन।
हजुर हजुर,
अनि त्यसपछि मैले फोन नम्बर मागेँ, त्यो चाहिँ पाले दाई फिल्मको सुटिङमा रवि दाईसँग। त्यसपछि दाईको नम्बर मागेपछि अनि मैले त्यो पिसिओ हुन्थ्यो नि, भित्र बसेर फोन गरेँ। फोन गरेपछि मैले दाई नमस्ते भने, अनि उता दाईले अँ भाइ नमस्ते, को बोल्नुभयो भने, म चाहिँ मेरो घर चाहिँ गोर्खा हो दाई, मेरो नाम चाहिँ मरिचमान श्रेष्ठ हो भनेपछि दाईले एक्कासी उताबाट ए नाम त खतरा छ त भाइ। साँच्चीकै त्यो चिजले ए भाइ के खाले नाम हो भनिदिनु भए म एकदम खित्रिक्क हुन्थेँ होला। दाइले हो भाइ नाम त खतरा छ त भन्नुभयो। म यस्तो अनि झन् बलियो ऊर्जा आयो क्या।
ऊर्जा।
त्यसपछि म दाईको चाहिँ जिरे खुर्सानीमा चाहिँ म 6 महिना जति धाएँ। त्यो बेलामा एउटा डायलग बोल्न पाएको छु दाई, कृषक कृषक एक हौँ। र आज चाहिँ 6 महिनामा, अनि आज चाहिँ मेरा गुरु श्रद्धेय गुरुहरूको चाहिँ फिल्म यसरी लागिरहँदाखेरि दाईहरूको ठुलो पर्दामा बसेर चाहिँ हामीले उहाँहरूले गरेको काम हेरिरहँदाखेरि दिदीको हामी सबैजनाकै अत्यन्तै खुसी छु म चाहिँ।
6 महिनामा 6 महिनामा एउटा डायलग।
Thank you.
म चाहिँ रोएँ त्यो पछाडिको पार्टहरूमा त म त थाहै नपाएँ, आँसु
एकदम
होइन, राम्रो राम्रो
झरिरहेको छ।
हो र
होइन, एकदम राम्रो।
यो
त्यही त पुरो नयाँ भन्ने
आफूले हो।
ढाँटेको होइन दाइ, यो
नै लाग्दो
महेशमानजी, तपाईँको
हजुर पार्ट थियो नि।
रहेछ क्या।
मुन्द्रे गुरु हुनुहुन्थ्यो, अहिले यहाँ माइला विक हुनुहुन्छ होला फिल्ममा सम्भवतः, होइन? कस्तो लाग्यो उहाँको काम?
विक भन्ने कुरो त कहीँ पनि खुल्दैन, तर माइला भन्ने मात्रै छ, त्यो काम गरेको देखेन।
मुन्द्रे बनेको देखिरहेको मान्छेलाई माइला विक बनेर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई के लाग्यो भन्दाखेरि हामी टिभीबाट आएको मान्छे हो होइन, हामी त्यो पनि टिभीमा पनि एउटा हँसाउने ख्यालठट्टा गर्ने त्यो एउटा चिजहरूलाई लिएर त्यसरी बनाउने मान्छेलाई कति चाहिँ अहिले मार्केटमा के पनि हुन्छ भन्दाखेरि मैले सुन्छु ए यो जोकरहरू भन्ने पनि भइरहेको हुन्छ होइन। तर मलाई के लाग्छ भने त्यो चिज चाहिँ खारिँदै खारिँदै आएर आज चाहिँ त्यो टिभीमा हेट गरेर मुन्द्रेको त्यो क्यारेक्टरले चाहिँ अहिले आएर चाहिँ सबै खाले अभिनय गर्न सक्छ भन्ने प्रुभ गरिदिनु भएको छ। Thank you so much.
सिर्जना चाहिँ नयाँ अभिनेत्री हुनुहुन्छ यो फिल्ममा, उहाँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको अभिनय तपाईँलाई कस्तो लाग्यो त?
मैले अस्ति यो इन्टरभ्यू पनि हेरेको थिएँ ऋषि दाईसँगको होइन, अनि मैले आएर हेरेँ फिल्म हेर्दाखेरि नयाँ भन्ने काहीँ पनि देखिएन।
एकदम खारिएको पुरानो जस्तो लाग्यो।
अब दिया दिदीको त कुरै नगरौँ,
मैले त अघि
दिया दिदीको त कुरै नगरौँ, त्यसै राम्रो।
उहाँको त कुरै नगरौँ
होइन, यो कुरै नगर कुरै नगर भन्ने के पनि नगर्ने, जहिले त्यसै भन्छ, कुरै नगर न कुरा
पुरै मेरो विषयमा
अभिनयमा तपाईँको कुरा गरिराख्न आवश्यकै छैन क्या, तपाईँ त्यसै ब्रिलियन्ट
होइन, साँच्चीकै
छ छ छ होइन,
हुनुहुन्छ।
त्यो क्यारेक्टरमा होइन, त्यो जुन क्यारेक्टरमा भिज्नु भएको छ नि, त्यो ताल तालमा त्यो के अरे चुरोट खाइरहनु भएको छ होइन, त्यो क्यारेक्टर हो क्या।
छ चुरोट चुरोट हो हो हो।
ओ लाग्यो मलाई त्यो चिजहरू छोड्नुहुन्छ कि भन्ने खोजिरहेको छु होइन, होइन क्या, बोली पनि रहेछ दिइ पनि रहेछ बुढालाई होइन, त्यो चिजहरूले चाहिँ
तर एकदम होइन,
दिया म्याम सम्भवतः त्यहाँ हेरिरहनु भएको थियो अगाडि बसेर, तपाईँको त्यो दुई चारवटा डाइलग बोल्दाखेरि चाहिँ जुन अलि घुस्ने खालको डाइलगहरू छ, यो त रोडिसको भन्दा कडा भयो भनेर भनिरहेको थियो, त्यो सुन्नुभयो नि तपाईँले, कस्तो
रोडिसको भन्दा कडा भयो अरे, भनेपछि यो क्यारेक्टर
कडा भयो अरे?
त्यो होइन होइन, त्यो दियाले बोले होइन, क्यारेक्टरले बोले हो होइन, त्यो क्यारेक्टरले बोले हो, फर्स्ट क्लास छ।
झन् कडा हुन लाग्यो।
अनि एउटा कुरो भन्नलाई जस्तो हँसाउने जोकर अघि कुरा गरेँ नि, मान्छेलाई हँसाउन सजिलो छ, तर रुवाउन र त्यो इमोसनल एउटा हँसाउन सक्ने पात्रले जे पनि गर्न सक्छ भन्ने कुरो उदाहरण यहाँ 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 यसमा कार्साङमा देखिया छ।
Thank you दाइ।
महेश मान्छे, तपाईँको फिल्म आउँदैछ अरे भन्ने सुनेको छु, यो कतिको सत्य कुरा हो?
यो एकदम हल्ला चलिरहेछ
मैले भनिरहेको छु उसलाई आउनु भाइ भनेर मान्दैन।
होइन। हामी अब यस्तो हो, हामी मलाई चाहिँ के लाग्छ भने सिरियल गरिरहेको चाहिँ फिल्मको लागि एउटा उत्सव जस्तै हो होइन। ठुलो गेम खेल्नुभन्दा अगाडि धेरैवटा गेम हुन्छ क्या, सानोतिनो होइन, रिहर्सल गेम हुन्छ, सानसानो क्लबको गेम हुन्छ, अनि मात्रै वर्ल्ड कपमा जाने जस्तै हो भने त्यसको चाहिँ हामी एक्टिङको तयारी गरिरहेछौँ।
यसले उसले बल्छीले फिल्म ल्याउँदैछ भन्ने हल्ला चाहिँ उसले पनि सुनेको छ है,
मैले सुनिरहेको छु।
उसले पनि सुनेको छ।
हो कि होइन? त्यो आउँदैछ, हामीले खुसी खबर सुन्दैछौँ।
बिस्तारै हामी यो प्लान हामी छौँ नै, हामी बिस्तारै काम गरि नै रहेछौँ भित्री कामहरू, छिटै नै तपाईँहरू माझ आउँछौँ हामी यो केही।
हुन्छ,
यस्तो शेर्पा समुदायको कल्चर जुन कुरा चाहिँ देखाइएको छ फिल्ममा, तपाईँलाई फिल्म हेरेको फिलै हुँदैन, म कुन ठाउँमा कुन जोनमा गएछु जस्तो फिल हुन्छ।
जस्तै यहाँ सिर्जनाजी नयाँ हुनुहुन्छ अभिनयमा, उहाँको डेब्यू फिल्म हो, एमजी डिरेक्सनमा डेब्यू हो, उहाँहरूको काम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, अब्बल
तपाईँ एज अ निर्देशक पनि हो तपाईँ,
अब्बल अब्बल एमजीको पनि काम राम्रो सुपर छ। सिर्जना बहिनीले त मनै जित्यो, त्यस उसलाई लाग्दैन कि ऊ नवनायिका हो भन्ने जस्तो कहिले लाग्दै लाग्दैन, फिल्मभरि नै लागेन मलाई चाहिँ। त्यस कारण नवनायिका क्रेडिट पढ्दाखेरि मात्रै लाग्यो। उहाँले एकदमै राम्रो गर्नु भएको छ। म चाहिँ उज्जवल भविष्य देख्छु उहाँको।
जितुजीको काम कस्तो लाग्यो तपाईँलाई?
बबाल, जितुजीको काम बबाल भएरै कार्साङमा आउनुभयो जस्तो लाग्छ मलाई। र इमोसनल यति राम्रो छ, कमेडी त्यत्तिकै राम्रो छ होइन, र दियाजीसँगको केमिस्ट्री पनि मिलेको छ। जितुजीले राम्रो काम गर्नुभएको छ, एकदमै मिठो। दयाजीले झन् यस्तो पोख्त काम गर्नुभएको छ, हुन त उहाँ अब्बल कलाकारै हो, तर पनि यो फिल्ममा अझै धेरै पोख्त। मलाई लाग्छ उहाँहरूले हुन्छ नि जीवन्त देखाउनको लागि उहाँहरूलाई मेकअप पनि गर्नुभएको छैन जस्तो फिल हुन्छ, त्यति धेरै सहज देखाइदिनु भएको छ क्या।
दर्शकले चाहिँ आहा यो त कस्तो हाम्रो फिल्म रहेछ भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ कलाकार र निर्देशक भएको हैसियतले गर्दाखेरि यो फिल्मको स्ट्रेन्थ चाहिँ के लाग्यो तपाईँलाई?
के को?
यो फिल्मको स्ट्रेन्थ, बलियो सबल पक्ष।
ए यहाँको सबल पक्ष भनेको चाहिँ कलाकारको अभिनय नै हो, एकदमै राम्रो गर्नुभएको छ। उठाएको विषयवस्तु र देखाउनु खोज्नु भएको कल्चर यस्तो पनि हुँदो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ यो चाहिँ लेसन जस्तो हुन्छ क्या, एउटा पाठ सिकाए जस्तै हुन्छ र त्यस्तो लाग्यो मलाई। फिल्म हेर्दाखेरि शेर्पा समुदायको आहा यस्तो पनि हुँदो रहेछ भन्ने कारणको चाहिँ सबैले चाहिँ अनुभूत गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ यो प्रिमियरमा आउनु अगाडि एउटा अपेक्षा लिएर आउनु भएको थियो होला, फिल्म कस्तो होला भन्ने। तपाईँको अपेक्षा मिट भयो कि भएन? एक्सपेक्टेसन मिट भयो कि भएन?
मिट भयो। मलाई चाहिँ कस्तो होला भनेर आएको थिएँ, यहाँ आएपछि बवाल होला भन्ने फिल भएको थियो। यहाँ आएपछि मेरो चाहिँ एक्सपेक्टेसनलाई मिट गर्नुभयो। नयाँ निर्देशकलाई उहाँलाई पनि शुभकामना, नयाँ नायिकालाई पनि उहाँलाई पनि शुभकामना। सबैजनाले राम्रो काम गर्नुभएको छ। सबैले एकचोटि चलचित्र कार्साङ चाहिँ हेर्नु होला भन्न चाहन्छु।
तपाईँकै टिममा बसेर काम गर्नुभएको जितुजीको यो फिल्मलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? जुन अहिले तपाईँहरूको टिममा हुनुहुन्न, उहाँको कामप्रति अब तपाईँको छोटोमा छोटो मिठो कमेन्ट के छ तपाईँको?
जितुजीको वास्तवमा जितुजी इमोसनल क्यारेक्टर हो क्या, उहाँ जहिले पनि हामीले फिल्ममा पनि उहाँलाई एकदम इमोसनल सिनहरू दिने गर्थ्यौँ। यसमा अझै धेरै इमोसनल सिन छ, कमेडी पनि छ र जितुजी पर्फेक्ट भएरै कार्साङमा हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ।